यो गाली साला होइन, साँच्चीकै साला, तर दिदी चाहिँ दिएको छैन।
अर्को जुनीमा दिन्छु।
चट्टै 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 नानी चिरिच्याट्टै, चट्टै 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 नानी चिरिच्याट्टै, तरुनी भएछ ए रातै, तरुनी भएछ ए रातै। झरनालाई म सल्युट गर्न चाहन्छु। Thank you बहिनी। यो चाडपर्व भने त हाम्रो हो नि, वैशाख 1 गते चाडपर्व हाम्रो आफ्नो चाडपर्व तिथि मितिमा नलाए कुन चाहिँ विदेशी तिथि मितिमा लाउने कुरै आएन। पृथ्वी नै खस्यो भने पनि हामी नसार्ने। मेरो बुढीको कुर्ता सुरुवाल लाएर मैले नाचेको थिएँ भर्खरको, किनकि मेरो 14 वर्षकी एउटा नातिनीले त्यो भिडियो खिचिरहेको थियो। त्यो भिडियो 68 लाखले हेर्नुभयो, मनोरञ्जन पनि छ त्यो फुलबुट्टे सारी भन्ने। तर मलाई यति आमा चगाडी गाली गर्नुभयो, अब के घर घर गएर कुट्ने जाने त उहाँले। मेरो क्यामेराले खिचेको छु, जोस जाँगर मेरो छ, मेरो श्रीमतीको लुगा लगाएको छु, भल्करको भक केही पनि छैन। अब के गर्नु, मैले गर्नुपर्ने चाहिँ के त त्यहाँ? यो गाली साला होइन, साँच्चीकै साला, तर दिदी चाहिँ दिएको छैन।
अर्को जुनीमा दिन्छु।
लक्का जवानको विषयमा त अहिले विस्तृत हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर मेरो प्यारो भाइ मेरो जोडी शिवरी पौडेलले अझ बढी विस्तृत रूपमा भन्नुहुन्छ। म चाहिँ यहाँ के भन्न चाहन्छु भने अहिले भर्खरै हामीले मौन धारण गरेको दुईजना पात्रलाई हामीले यो फिल्मको उसमा मात्रै रहन गइरहेको छ। उहाँको भौतिक शरीर यो पृथ्वीमा छैन। रमेश केसी मट्टारे मेरो आफ्नै भतिजो हो भने जयनन्द लामा दाई आदरणीय पूजनीय ढोगनी दाईले मलाई गीत दिएर उहाँको गीत लौ न अब के गरौँ के गरौँ नक्कलीलाई पातलीलाई कसरी भ्याउनु भन्ने गीतले संसारको धेरैवटा भूभागमा गएर मैले प्रस्तुत गर्न पाएँ र धेरैभन्दा धेरै आशीर्वाद, स्याबासी, हुटिङ, ताली र वान्स मोर मैले लिन पाएको छु। अस्ति मात्रै हाम्रो वंश आचार्य वंशको छोरो हाम्रो दिपेन्द्र खनिया भाइ र म यतै मलाई एउटा गाना दिन्छु भन्नुभएको थियो, कहिले दिने भनेर मैले भने, एकछिन आउँ त यहाँ मेरो घरमा आउनु बाबु भन्नु गएँ, गीत सुनायौँ। उहाँको आत्माको चिर शान्तिको लागि र हार्दिक श्रद्धाञ्जलीको स्वरूप एउटा उहाँले दिएको एउटा चिनो यहाँ एकचोटि गाउन मिल्छ?
मिल्छ।
चट्टै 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 नानी चिरिच्याट्टै, चट्टै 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 नानी चिरिच्याट्टै, तरुनी भएछ ए रातै, तरुनी भएछ ए रातै, तरुनी भएछ ए रातै, तरुनी भएछ ए रातै। धन्यवाद। यो मैले गाएपछि कुनै सङ्गीतकारले चोरेर पनि पारेन, फेरि यो कपिराइट भयो नि त यो। यहाँ अलिकति फेरि त्यस्तो ऊ पनि छ। र यसमा सङ्गीत शब्द जयनन्द लामाको र पछिल्लो समयमा चाहिँ यो एरेन्ज चाहिँ हाम्रो बाबुल गिरी भाइले दिनुभएको छ। अनि दाइलाई दाइको पारिश्रमिक दिनुपर्छ भनेर मैले फोन गरेँ, पर्दैन बाबु पर्दैन बाबु पर्दैन बाबु भनेर करा गरे करा करे करे गर्नु। अनि मैले हुन्न दाइ, मलाई पाप लाग्छ दाइ, तपाईँको त्यो समय तपाईँले आफूले गाउन लाग्यो, मैले यो भाइले मेरै प्याटर्नमा मेरै लेभलमा गाउन सक्छ भनेर श्रद्धाले दिनुभएको कुरालाई मैले श्रद्धाले स्वीकारेँ। मैले श्रद्धाले तपाईँको पारिश्रमिक दिनुपर्छ दाइ भनेर जाउली खेलामा बोलाएर दिएको। ए पछि यति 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 गर्नु मन दौडेर गएर खल्ती हाल्ने, हे बाबु के अरे हे तेरे हे गरेर हामी छुटेको। त्यसो 15-16 दिनपछि दुःखद घटना सुन्नु पर्यो। फेरि पनि उहाँ दाईको आत्माको चिर शान्तिको कामना गर्छु। ज्यादै राम्रो मिठो अभिनय गर्नुभएको छ जयनन्द लामाले। र अर्को मट्टारे रमेश केसी भने त नेपाली फिल्म जगतमा त्यो अल्कोहल जाँड खाएर गर्ने अभिनयमा प्रखर र उच्च स्थान ओगट्न सफल भइसकेको त्यस्ता मूर्धन्य व्यक्तिहरूलाई हामीले गुमाउनु परेको पीडा आफ्नो ठाउँमा छ। र आज लक्का जवान यो विभिन्न विषयवस्तु सपरिवार एउटा तरुनी छोरी बाउ, एउटा तरुनी बुहारी र ससुरो र एउटा नाति नातिनाहरूसँग बसेर हिँड्ने एउटा पारिवारिक फिल्म छ। धेरै ठुलो आशा नगर्नुहोस्, तर निराशा पनि तपाईँहरू हुनुहुन्न। र यसमा करिब करिब 32-33 जना नेपालका नाम चलेका मूर्धन्य अनुहारहरूलाई पर्दामा देख्न सकिन्छ भने यसको सङ्गीतकार बाबुल गिरी, मैले 3-4 जना सङ्गीत धेरै राम्रा राम्रा सङ्गीतकारहरू हुनुहुन्छ, तर 3-4 जना चाहिँ अत्यन्त अझ बहु प्रतिभामुखी, जस्तो नारायण गोपाल दाई लेख्न नसक्ने, गाउन नसक्ने, सङ्गीत हाल्न नसक्ने। गोपाल योन्जन लेख्न नसक्ने, गाउन नसक्ने, सङ्गीत हाल्न सक्ने। समुचित बास्कोटा लेख्न नसक्ने, गाउन नसक्ने, सङ्गीत हाल्न नसक्ने। त्यस्तै अरू धेरै सुरेश अधिकारी भाइ छन्, अरू धेरै छन्, अरू धेरैले सङ्गीत मात्रै हाल्छन्, कसैले लेख्छन् मात्रै, तर उहाँहरू तिनै चिजमा पोख्त व्यक्ति हुनुहुन्छ। त्यही लेभलमा आज बाबुल गिरी पनि लेख्न नि सक्ने, गाउन नि सक्ने, एरेन्ज गर्न पनि सक्ने, बजाउने पनि, यी सबै चिजबाट भरपुर। मैले त साँच्चै नै धेरैचोटि स्टेजमा भन्ने गरेको छु, सरस्वती पुत्रको रूपमा उहाँलाई पनि मैले सम्बोधन गर्ने गरेको छु। एकचोटि ताली बजाउनै पर्छ यो धेरै राम्रो मिठो गीत गाउनु भएको छ उहाँले। फिल्म हेरेपछि अझ थाहा हुन्छ तपाईँहरूलाई। बाबुल गिरीलाई हामीसँग हुनुहुन्छ भने यसको कथा पटकथा संवाद हाम्रो शिवरी पौडेल भाइले गर्नुभएको छ। जीवनभर आफ्नो यो कला क्षेत्रमा लागेको 14देखि 15 वर्ष जति जेरे खुर्सानीको सर्वाधिक समयलाई समय दिएर त्यसबाट सिकेका आर्जनहरू, त्यसबाट सिकेका डाइरेक्सन पक्षहरू, त्यसबाट सिकेका लेखन पक्षहरू, त्यसबाट सिकेका अभिनय पक्षहरूलाई प्रखर बनाएर त्यसलाई पोलिस गरेर राम्रो तरिकाले यो लक्का जवानमा ल्याउने कोसिस गर्नुभएको छ भने यसको प्राविधिक पक्षहरू त अहिले भर्खरै हाम्रो उद्घोषक मनोज गजुरेल भाइले सबै भनिसक्नु भएको छ। र सबैलाई फेरि पनि पुनः यो लक्का जवानको यो विविध कारणले अलिकति ढिलो हुनुभयो। हुन त जहिले पनि हाम्रो नेपालीहरूको ढिलै नै हुन्छ। यहाँ यो हामीले 12:30 बजे भनेको थियौँ, उहाँहरूले 1:30 बजीसम्म सिनेमै हल चलाइदिनु भएको छ। अब चलाउँदा चलाउँदै आएर बस्ने कुरो पनि भएन। तैपनि सधैँ दाजु मदन किशन श्रेष्ठ र हरिवंश आचार्य काठमाडौँमा हुनुहुन्न, उहाँहरू नेपालगञ्जमा हुनुहुन्छ। दिलीप राबेज त यतै हुनुहुन्थ्यो, असायद आउँदै हुनुभएको त निम्ता त पुगेको छ होइन मार्च पुगेको छ अरे। प्रियङ्का नानी पनि आउनै पर्ने हो, अब तैपनि अब फेरि अस्ति माथि बच्चा पाएको, अब एक्लै पहिले जस्तो ए ल है भनेर लुगा लाएर हिँडिहाल्नु पनि भएन, बच्चालाई पनि केयर गर्नुपर्छ। यी विभिन्न कारणवश फिल्म एउटा अत्यन्तै पारिवारिक फिल्म बन्न पुगेको छ। जो मान्छेले हलमा टिकट काटेर हेर्न जान्छ निराश भएर फर्किँदैन भन्ने पूर्ण विश्वासको साथ जानकारी गराउँछु। यो किन ठक्कको साथ भन्दा भने विगत 4-5 वर्ष 4-5वटा फिल्म बनाएको अनुभवले पनि यति ठुलो आँट राखेर यो भन्न गएको हो। र सम्पूर्ण आदरणीय दर्शक, पूजनीय दर्शक, भोगनीय दर्शक र सम्पूर्ण पत्रकार साथीहरू र आदरणीय हाम्रा यहाँ पाहुनाहरूलाई सँग फेरि पनि स्वागतको गर्दै यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।
तर अहिले मलाई लाग्छ हप्तामा एउटा दुईटा सिनेमाहरू निर्माण भइरहेका हुन्छन्, सार्वजनिक भइरहेका हुन्छन्, तर तीमध्ये अधिकांशले यो सिनेमाको भाषामा कहिलेकाहीँ व्यङ्ग्यात्मक भाषाभन्दा पानी पिउने स्थिति नहुने खालको पनि देखिएको छ। हामी आशा तथा शुभकामना दिन्छौँ कि किरण दाई विशेषतः यो सिनेमाका पटकथा लेखक, पटकथाकार, लेखक, निर्देशक, कलाकार शिवहरि पौडेल दाजुले उहाँको हास्य व्यङ्ग्य कलाकारिताको यति लामो अनुभवलाई पहिलोपटक सिनेमाको पर्दामा आफ्नो प्रतिभा, कला, क्षमता सबैलाई निचोरेर एकै ठाउँमा लगानी गर्नुभएको छ। हामी साँच्ची नै तपाईँको सिनेमाबाट एउटा अहिलेसम्म भन्दै आइरहेका यी सिनेमा त चल्छन् चल्दैन, पानी पाउँछ पाउँदैन भन्ने परम्परालाई यहाँको सिनेमाले तोडोस्, हामी शुभकामना दिन चाहन्छौँ। सिनेमाको निर्देशन क्षेत्रमा पनि क्रियाशील, त्यसै गरी गायिका पनि हुनुहुन्छ, होलीको बेला गीत पनि निकालिरहनुहुन्छ। म मेरो मित्र, बहिनी, यहाँहरूकै प्रिय कलाकर्मी समग्रमा दिपाश्री निरौलालाई म मञ्चमा निमन्त्रणा गर्छु।
हेर्न आतुर भइरहेको छु म। यस सिलसिलामा शिवहरि दाई, हुन त दाईले धेरैवटा टेलिसिरियलहरूमा डाइरेक्सन गरिसक्नु भएको छ। दाईको डेब्यू फिल्म यो लक्का जवानले सफलता पाउँछ भन्नेमा म ढुक्क छु। त्यसमाथि पनि दाईसँगका सहयात्रीहरू किरण दाईदेखि लिएर अब धेरै सबैजना कलाकारहरू हुनुहुन्छ। र मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि लक्का जवान अब 3 वर्षदेखि रिलिजको क्रममा रहेको थियो, तर रिलिज हुन पाइरहेको थिएन। तर मलाई एउटा के आशा लागेको छ भने अब यो कमेडी चलचित्र एउटा हास्य प्रधान चलचित्र भन्न रुचाउँछु, कमेडी भन्दा पनि हास्य प्रधान चलचित्रले चाहिँ सबैको मनमा दिमागमा एकदम धेरै खुसियाली छाओस्, हाँस्न पाइयोस् धेरै र सार्थक रहेर हाँस्न पाइयोस्। र अर्को कुरा चाहिँ दाईको र ध्रुव दाई, अनुसया अनु भाउजू आज उपस्थित हुनुहुन्न र उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले धेरै नै उहाँ त्यत्रो धेरै त्यहाँ मेहनत गरेको पैसा यहाँ ल्याएर उहाँहरूले निर्माण गर्नुभएको छ नेपाली चलचित्र। र नेपाली चलचित्रलाई माया गरौँ, म भन्दिनँ, राम्रो नेपाली चलचित्रलाई माया गरौँ, म यो पनि हजुरहरूलाई भन्न चाहन्छु। र सबैजनालाई शुभकामना। मेरो अब मलाई टेलर चाहिँ हेर्न एकदम धेरै आतुर छु र टेलर हेरेपछि अझै धेरै केही कुरा गरौँला, तर अहिले चाहिँ म शिवर दाई हजुरलाई अल the best.
Thank you बहिनी।
सबैलाई नमस्कार। म लामो बोल्दिनँ। मेरो आदरणीय दाई शिवहरि पौडेल, किरण केसी दाई लगायत सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार सङ्घको अध्यक्षज्यू, यस चलचित्रमा सबैभन्दा पहिला पैसा लगाउने प्रोड्युसरज्यूहरू, दिमाग लगाउने शिवहरि दाई, अभिनय लगाउने कलाकारहरू र परिश्रम लगाउने प्राविधिकहरू सबैलाई मेरो हार्दिक बधाईसहित शुभकामना छ। टेलर रिलिज हुँदैछ। टेलरले चलचित्रको चखाउँछ, स्वाद थाहा हुन्छ। अवश्य पनि यो स्वाद लिन सबैजना आतुर हुनुहुन्छ। मलाई यो अवसर दिनुभयो, यसप्रति म आभारी छु। झन्डै 11 वर्ष 600 545 46 एपिसोड जिरे खोर्सानी सँगै गर्दाखेरिको सामिप्यता म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। शिवरी दाई त मेरो दाई नै हो, किरण दाई मेरो दाई नै हो। हामी तिन भाइ कहाँ पुगेका छैनौँ, के गरेका छैनौँ, कति रमाइलो गरेका छैनौँ। एउटै कोठामा सुत्थ्यौँ, दुईवटा कोठा आयोजकले दिनुहुन्थ्यो, तर हामी एउटा कोठा खाली राखेर म ओछ्यान ल्याएर तल अथवा माथि सुत्थेँ। 4 बजी उठेदेखिको हाँसे हाँसे पनि गरेका छौँ। बाटोमा हिँड्दा हिँड्दै टायर पड्केर टायर नै कता हराइसकेको छ गाडीको, त्यो पनि थाहा छैन, त्यसरी नै हिँडेका छौँ। र धेरै रमाइला प्रसङ्गहरू छन् दाईहरूसँगको। र किरण दाई जस्तो, शिवरी दाई जस्तो र सिनियर कलाकारहरूसँग मैले काम गर्न पाउनु मेरो त्यो मेरो जिन्दगीको एउटा कोसेढुङ्गा साबित छ। जुन जिरे खोर्सानी अहिले पुरानो विभिन्न च्यानलबाट र विभिन्न वेबसाइटबाट, विभिन्न चाहिँ फेसबुक पेजहरूबाट आउँदाखेरि पनि त्यसका म लाइक, त्यसका भ्युवर्स हेर्दा मै छक्क पर्छु। त्यतिखेर जिरेले गरेको अभिनय, मुन्द्रेले गरेको अभिनय, राता मकै मुखा हान्नु जस्तोले गरेको अभिनय देख्दाखेरि अचम्म लाग्छ। कतिखेर भगवान्ले के दिएका रहेछन् र बनाइएछ जस्तो लाग्छ। अहिले फेरि बनाउँदा त्यो नबन्ला। र सिर्जना भन्ने चिज पनि यस्तै रहेछ। एउटा मदन पुरस्कार विजेताले किताब लेखेर मदन पुरस्कार विजेता हुन्छन्, तर अर्को किताबले नपाउन सक्छ। सोले बनाउनेले अर्को सोले नबनाउन सक्छ, दर्पण छाया बनाउनेले अर्को दर्पण छाया नबनाउन सक्छ। तपाईँ हामीलाई कतिखेर नाट्येश्वरले दिनुहुन्छ, कतिखेर हाम्रो दिमाग खुल्छ, कतिखेर हामी हँसाउँछौँ, कतिखेर हाम्रो काम सफल हुन्छ भन्ने कुरा हामीलाई नै थाहा नहुँदो रहेछ। कहिले मान्छे असफल पनि हुन्छ, कहिले सफल पनि हुन्छ। तर फर्केर हेर्दाखेरि चाहिँ जिरे खोर्सानीले झन्डै 7 देखि 9 जना कलाकारको परिचय चेन्ज गर्दैछ। जस्तो म मुन्द्रे भएँ, राता मकै मुखमा हान्नु जस्तो, भोक लाग्यो, हात्ती, जिरे, धेरै समानुपातिक, खुरापाती, चोथाले, यी शब्द राम्रा थिए नराम्रा थिए, तर नामको पछाडि उपनाम भएर आयो। यो अवसर दिने नेपाल टेलिभिजन र प्रायोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा चलचित्रको टेलर। चलचित्र भनेको मैले बुझेको त्यही मात्रै हो। चलचित्र भवनमा बस्दा अलिकति पिसाब लागेर च्याप्ता नि होइन, उठ्दिनँ भन्न मन लागोस्, कसैको जरुरी छ भने नलागोस्, र क्या राम्रो चलचित्र टिकट किनेर हेरेछु भन्ने लागोस् भन्ने नै हो। र घर गएपछि त्यसको विषयमा लेख्न मन लागोस्, कसैले नभनिकन। म लामो नभनिकन एउटा चाहिँ के भन्छु भने, आजभोलि हामीलाई के लाग्छ भने अलिकति यो भन्नै पर्छ, यहाँ मिडियाकर्मी सबै हुनुहुन्छ, सबैको यो समस्या हो। निर्मल दाईले त लेख्नु नि हुन्छ स्ट्याटस, यति धेरै इनबक्समा सेयर गर्दै भनेर आउँछ, यति धेरै इनबक्समा सेयर यो गर्दै कामै छैन खालि। र यो कसैले कुनै चिज सेयर गरेर केही पनि हुँदैन। नाट्येश्वरीले दिएको चिज सेयर गरौँ सबभन्दा पहिले ठुलो कुरो। राम्रो चिज मान्छेले खोजेर हेर्छ हेर्छ, त्यो कुनै कुरै छैन। त्यस कारणले यो यसले सेयर गर्दैन उसले गर्दैन भन्ने खालको त्यो इगो, यसले राख्दैन उसले राख्दैन भन्ने प्रब्लम, त्यो समस्या बेकारको अहिले यो मिडियाले गरिदिएको छ। त्यस कारणले कसैले केही गरेर हुँदैन, चलचित्रले दर्शकलाई बाँच्नुपर्छ। र मलाई आशा छ, मैले शिवरी दाईलाई दिलैदेखि मनैदेखि चिनेको छु, शिवरी दाईको ट्यालेन्टलाई बुझेको छु, शिवरी दाईको क्याप्टेनसिपमा लेखनमा यो चलचित्रले दर्शकलाई बाँध्नेछ, यो चलचित्रलाई दर्शकले सेयर गर्नेछन्, कसैले सेयर गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। र चलचित्र एकदम राम्रो होस्। र यही बिचमा लक्का जवानलाई शुभकामना दिँदै अर्को एउटा अवसर जीवनमा मैले पाएको छु। आदरणीय कपिल रिजाल डाक्टर साहब, जसलाई मैले आज विदाई गरेँ, उहाँ लन्डन फर्किँदै हुनुहुन्छ। ह्यारीकी प्यारी सुटिङ गर्ने मैले अवसर पाएको छु, एउटा काँधमा फिल्म बोक्ने अवसर पाएको छु, जसको अब डबिङ हामी सोमबारबाट गर्दैछौँ। यो कुराको पनि जानकारी दिन्छौँ, बाँकी जानकारी हामी यसै गरी गर्दै गरौँला। Thank you very much once again.
शिवहरि दाई, हजुरलाई मुरी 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 शुभकामना। चलचित्र लक्का जवानले सबै लक्का जवानको ध्यान केन्द्रित गरोस्। Thank you.
सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई अनि हामीलाई यहाँ सपोर्ट गरिदिन भनेर आइदिनु भएको यहाँहरू सबैजनालाई welcome भन्न चाहन्छु। मलाई चाहिँ एकदमै एउटा अपर्च्युनिटी पाएको जस्तो लागेको थियो कि यो मुभीमा जब म एन्ट्री गरेँ, म यत्तिकै बसिरहेको बेलामा मलाई किरण अङ्कलले कल गर्नुभयो। अनि किरण अङ्कल र शिवहरे अङ्कलले मलाई यो मुभीको लागि भन्नुहुँदाखेरि चाहिँ मैले अरू के पनि कुरा नै भनिनँ कि त्यतिखेर अङ्कल म गर्ने, मैले स्टोरी सुनेको पनि थिएन होइन। अनि म त्यसरी एन्ट्री भएँ। त्यस पछाडि हामी उहाँ पनौतीमा गएर सुट गऱ्यौँ। एक महिना हामीले सुट गऱ्यौँ। मैले मेरो लाइफमा यति मजाले सुट कुनै पनि मुभी गरेको थिइनँ होला कहिले पनि। मलाई त्यो एक महिना बितेको पत्तो नै भएन। बिहानदेखि बेलुकासम्म हामीले मेहनत गरेर सुटिङ गऱ्यौँ भन्दा पनि म चाहिँ यसलाई एकदमै रमाइलो गरेर, एकदमै हाँसेर अनि एकदमै सजिलोसँग सुट गरेको मुभी भन्न चाहन्छु यो चाहिँ। अनि हामी बिहानदेखि हामी बेलुकासम्म मैले लक्का जवानको अब यो टाइटल अनुसार हेर्दाखेरि चाहिँ सलोनलाई चाहिँ लक्का जवान जस्तो देख्छ होला, तर एक्चुअली लक्का जवान चाहिँ किरण अङ्कल हो भन्न चाहन्छु। टप टु बटम मजाले रमाइलो गर्ने मुभी चाहिँ बनेको छ। अनि I request you all, please हामीलाई सपोर्ट गरिदिनु होला। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ। अनि thank you so much.
अघि धेरैजनाले भनिसक्नुभयो मेरो बारेमा, किनकि मेरो अभाग्य सबैको मुखार बिन्दुबाट तारिफ हुनु र टेलर पनि हेरिसक्नुभयो। हुन त जम्मै चलचित्रका टेलरहरू र चलचित्र बन्ने तरिकाहरू, चलचित्रमा खेल्ने कलाकारहरू सबै उस्तै उस्तै नै हुनुहुन्छ। सबैले भन्नुहुन्छ मैले बनाएको चलचित्र एकदमै राम्रो छ, अलिकति भिन्न छ, पृथक छ भन्ने सबैले गरेकै हुन्छौँ। तर म त्यो भन्दिनँ, किनकि चलचित्र लागिसकेपछि, हलमा आइसकेपछि सबैजना दर्शकहरूले आफैले महसुस गर्नुहुनेछ चलचित्र राम्रो बनेको छ या छैन भनेर। ध्रुववन्तको प्रस्तुति, अनुसुया श्रेष्ठवन्तको निर्माणमा बनेको यस लक्का जवान चलचित्रमा जति पनि कलाकारहरूले अभिनय गर्नुभएको छ, सबैजनाले जीवन्त अभिनय गर्नुभएको छ, आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नुभएको छ, चित्त बुझ्दो काम गर्नुभएको छ। मैले आफैले लेखेर आफैले निर्देशन गरेको चलचित्र भएको हुनाले, किनकि मैले लेखेको भाव उहाँहरूले बुझेर त्यो लेखाइ अनुसार नै त्यो मर्म बुझेरै अभिनय गरिदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण आदरणीय कलाकार महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मेरो डेब्यू चलचित्र हो, पहिलो निर्देशनको चलचित्र। टेलिफिल्म र स्टेज प्रोग्राम, डकुमेन्ट्री, म्युजिक भिडियोहरू त धेरै गर्दै आएँ, धेरैवटामा निर्देशन गरेँ, तर एउटै धोको जीवनमा ठुलो पर्दाको चलचित्रमा लेखन र निर्देशन गर्ने धोको थियो। त्यसले गर्दाखेरि पनि म फिल्ममा खेल्न मात्रै जाँदैन थिएँ, जसको फिल्ममा अनुबन्धित भएर फिल्म खेल्न जान्थेँ। म डाइरेक्सन पक्ष पनि हेर्थेँ, प्राविधिक पक्ष पनि हेर्थेँ, किनकि यसो अनुभव बटुल्नलाई मैले धेरै कुराहरू याद गरिरहेको हुन्थेँ। त्यो कुरा पहिला ल्याएर मैले टेलिफिल्ममा युज गरेँ। अनि टेलिफिल्मबाट ठुलो पर्दाको चलचित्रमा जाँदाखेरि मलाई भयङ्कर लाग्थ्यो, यो कसरी गर्ने होला ठुलो पर्दामा, अन्धकार डम्मै छ, टेलिफिल्ममा थाहा छ ठुलो पर्दामा पृथक होला भन्ठानेको थिएँ, तर तरिका उस्तै उस्तै नै हो। यसमा पनि अलिकति प्राविधिक पक्षहरू अलि जटिल हुन्छन् र क्यामेरा ठुलो हुन्छ, अलि धेरै रिफ्लेक्टरहरू लगाउनु पर्छ, अलि प्रविधिहरू धेरै हुने भएको हुनाले र अलिकति सुस्त, अलिकति मिलाएर टेलिफिल्मभन्दा अझ मेहनत गर्नुपर्ने भएको हुनाले यो अलिकति जटिल त छ नै। त्यो भइकन पनि यसलाई झन्डै 40 दिनको दौरानमा हामीले सुटिङ गरेर यसको निर्माण कार्य सम्पन्न गऱ्यौँ र 2076 साल चैत 21 गतेका दिन रिलिज डेट तोकेर हामीले प्रचार प्रसार सुरु गरिसक्दाखेरि संसारभरि नै कोभिड-19 को असरले गर्दाखेरि हामीले यो चलचित्र प्रदर्शन गर्न पाएनौँ। दुईटा गाना चाहिँ हामीले युट्युबमा दिइसकेका छौँ, किनकि रिलिज गरिसकेका छौँ। यहाँहरूले युट्युबमा सर्च गरेर ओएसआर डिजिटलमा हेर्न सक्नुहुन्छ। दुःखको कुरा, ओएसआर डिजिटलमा यो टेलर पनि हाल्ने हामीले प्रबन्ध मिलाएका थियौँ, तर अस्ति अचानक उहाँको ह्याक भएको हुनाले आज हामीले ओएसआर मुभिजबाट चाहिँ हाल्ने जमर्को गरेका छौँ र केही दिनपछि 10-15 दिनपछि चाहिँ यो अलिकति सहज हुँदै गएपछि फेरि OSR डिजिटलबाट पनि आउँछ। यसलाई अलिकति चेन्ज गरेर दुवैतर्फबाट आउने प्राविधिक पक्षहरू सबै हामीले मिलाइसकेका छौँ। अब यो चलचित्र निर्माण गर्नुभन्दा अगाडिका अलिकति छोटो कुरा गर्छु म, धेरै समय यहाँहरूको खान्न। यो चलचित्र वास्तवमा अमेरिका निवासी ध्रुववन्त दाई र अनुसुया भाउजूले निर्माण गर्ने चलचित्र हो, निर्माण गर्नुभएको चलचित्र। ध्रुव दाई र अनुसुया भाउजू पनि चलचित्र प्रेमी र स्वयं आफै पनि कलाकार हुनुभएको हुनाले उहाँहरूले यो चलचित्र निर्माण गरिदिनु भनेको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामी नेपालमा बसिरहने कलाकारहरूलाई रोजगारको ठुलो अवसर पनि हो। किनकि 2 करोड रुपियाँ लगानी गर्नु भनेको चान्चुने कुरा होइन। उहाँहरूले पनि दिन रात खटेर भए पनि 2-4 पैसा जम्मा गरेर एउटा चलचित्र बनाऊ, नेपालमा नि एउटा केही योगदान राखौँ, योगदान दिउँ चलचित्र उद्योगलाई भनेर उहाँहरूले निर्माण गर्नुभएको चलचित्र हो यो। अहिलेसम्म झन्डै 2 करोड रुपियाँ यसमा लगानी भइसकेको छ। प्रचार प्रसारको काम बाँकी नै छ। अब हामी आज ट्रेलर रिलिज भएको दिनदेखि अब हामीलाई प्रचार प्रसार गर्ने बाटो झन् खुलेको छ, हामी झन् प्रचार प्रसार गर्छौँ। र ध्रुववन्त र अनुसुया भाउजू पहिला सांस्कृतिक संस्थानमा नृत्यको काम गर्नुहुन्थ्यो उहाँहरू। त्यसपछि उहाँहरू अमेरिका जानुभएको नि अहिले 35 वर्षभन्दा बढी भइसक्यो। उहाँहरूले केही गर्न खोजिरहनु भएको दौरानमा हाम्रो दिलीप रायमाझी भाइसँग कुनै पार्टीमा भेट भएर अमेरिकामा उहाँसँग कुरा भएछ। कुरा भइसकेपछि ल बनाउ न त चलचित्र भनेर दिलीप भाइले यहाँ कुरा ल्याउनु भयो। ल्याइसकेपछि अनि यहाँ हाम्रो किरण दाई, हाम्रो सुरेन्द्र केसीजी सबैजना बसेर छलफल गरेर उहाँहरूले मलाई बोलाउनु भयो, यस्तो यस्तो फिल्म आइरहेको छ, यो फिल्म किन बाहिर जान दिने, यो फिल्म भाइले नै गर्नु पर्यो, दाइले नै गर्नु पर्यो, दाइलाई लेख्न पनि आउँछ, निर्देशन गर्नु पनि आउँछ भनेपछि मैले मानेको थिइनँ। मैले यसलाई एकदमै ठुलो रूपमा लिएको थिएँ, किनकि मलाई एकदमै डर पनि लागिरहेको थियो, कसरी गर्ने, भोलि केही मिस्टेक होला, मान्छेले त्यत्रो रकम लगानी गरे हुन्छ, मैले यसलाई हल्का रूपमा लिनु हुँदैन, मैले आँटिहाल्नु हुँदैन भन्ने पनि मैले लिएको थिएँ। तर उहाँहरूले मलाई आँट दिनुभयो, गर्नै पर्छ, यो युनिट बाहिर जान नदिउँ यो चलचित्रलाई भन्ने भइसकेपछि मैले यसका निर्माता पक्ष को हुनुहुन्छ भन्दा ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त, जसलाई मैले यो चलचित्र निर्माण गर्नुभन्दा 10 वर्ष अगाडिदेखि नै राम्रोसँग चिन्दै आएको थिएँ। पछि उहाँहरूका मैले निर्देशन गर्ने कुरा पुगिसकेपछि उहाँहरू पनि खुसी हुनुभयो र उहाँको चलचित्रमा निर्देशन गर्न पाउँदा म पनि खुसी भएँ र जति कलाकारहरूलाई मैले अभिनय गराउने र अफर गर्ने मौका पाएँ, उहाँहरूले सहज र स्वीकार गरेर खेलिदिनु भएकोले मैले एकदमै आफूलाई अभाग्य ठानेको छु। यहाँहरूले देखिरहनु भएको छ पर्दामा कतिपय कलाकारहरूको यो पर्दामा पोस्टरमा फोटो पनि छुटेको छ, त्यसको लागि म क्षमा चाहन्छु। हाम्रो रोयल भीमसेन भाइले बनाउनु भएको पोस्टर धेरै आकर्षक पोस्टरहरू बनाउनु भएको छ। छुटेका चिजहरू हामीले राम्रोसँग हेर्न पाएका छैनौँ, छुटेका चिजहरू उहाँले करेक्सन गर्दै पनि जानुहुनेछ। को सिलसिलामा मात्रै हामी छुटेका हौँ, एउटै ग्रुपमा छौँ। कतिको भ्रम छ, कतिजनाले मलाई प्रश्न पनि गर्नुभएको छ, तपाईँ छक्का पन्जा ग्रुपबाट छुट्नु भएको हो? होइन, हामी कहिले छुट्दैनौँ। त्यो छुट्ने भन्ने त शब्दै आउँदैन। कहिले काहीँ कामको दौरानमा जस्तो कि 6 महिना छपकेमा हाम्रो रोल थिएन, त्यो बेलामा के गर्ने त भन्दा एउटा चलचित्र निर्माण गरिहालौँ नि त, त्यही मौकामा ठ्याक्क गरिहालौँ नि त। तर जहिले त्यो सुटिङ भइरहेको हुन्छ, दीपक भाइको त मेरो धेरै जस्तो बढीमा ग्याप भयो भने एक दिन बिराई, नत्र दैनिक जस्तो बेलुकाखेरि हाम्रो गफ हुँदै आउँथ्यो। अहिले पनि त्यो क्रम छ। अनि दिपा बहिनी, दीपक भाइहरू उहाँ सुटिङमा जाँदाखेरि पनि दाइ के भइरहेछ, काम राम्रो भइरहेछ, सिद्धिन लगाएर नि त सुटिङ दाइको त कति छिटो सिद्धिएको दाइ, यस्तो किसिमको चासोहरू हामी एकअर्कामा भइ नै रहन्थ्यो। त्यसले गर्दाखेरि हामी कोही कसैसँग टाढा छैनौँ। हामी हास्य कलाकार मात्रै होइन, किनकि अरू कलाकार अरू फिल्मकर्मीहरूसँग पनि हामी त्यत्तिकै नजिक छौँ। किनकि यहाँ सबैले हास्य कलाकार ग्रुप, यो यस्तो ग्रुप, यो यस्तो ग्रुप भन्ने चलन छ। होइन, हामी एउटै ग्रुप हौँ, एउटै उद्योगभित्र छौँ। यो उद्योग फस्टायो भने हामी सबै फस्टाउँछौँ। यो उद्योग धराशायी भयो भने यसपालि हामीले लकडाउनमा थाहा पायौँ, आखिर यो क्षेत्र धराशायी भयो भने हामी सबैले दुःख पाउने रहेछौँ नि त भनेर हामी सबैले महसुस गर्नुपर्ने कुरा हो। र हामी मात्रै भएर हुँदैन, हामी चलचित्र त निर्माण गर्छौँ। अब यो चलचित्रलाई हल हलमा पुर्याउने र सबै दर्शक दर्शकमा पुर्याउने को त भन्दा डिस्ट्रिब्युटर कम्पनीहरू, जस्तो कि हाम्रो गोपाल सरले काठमाडौँको जिम्मा लिनुभएको छ, काठमाडौँ बाहिर एफडीले जिम्मा लिएको छ नरेन्द्र महर्जनजीहरूले। उहाँहरूले हामीलाई थप आयाम, थप जोस जाँगर कसरी बचाउने, प्रड्युसरलाई कसरी कलाकारलाई बचाउने भन्ने जिम्मा अझ उहाँहरूको छ। ठाउँ ठाउँमा पुर्याएर कसरी दर्शकहरूको आँगन आँगनमा चलचित्र पुर्याइदिने यो उहाँहरूको जिम्मा छ। डिस्ट्रिब्युटर साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, एकदमै राम्रो प्रश्न भाइ। जहिले पनि मैले यो भाइले प्रश्न आज सोधेन भने के के यो भाइले सन्देश दिएन कि भन्ने ठानिरहेको थिएँ। सोध्नुभयो, धेरै धेरै धन्यवाद अनुप भाइ। हामीले अब कति दिन यो कोरोनाले गर्दाखेरि यो चैतको एक वर्ष डेढ वर्ष अगाडि चैतको 21 गते रिलिज गर्ने भनेर हामीले राखेका थियौँ। त्यसपछि यो अहिले यो कोरोनाले यो संसारै एकदमै त्रसित बनाएको अवस्थामा हाम्रो यो मनोरञ्जन क्षेत्र त अछुत रहने कुरै भएन। त्यसले गर्दाखेरि अब यो कहिले छ भने कहिले अब यहाँ चाहिँ चुनाव हुन्छ, कहिले अब अर्को चुनाव आउला, सांसदको चुनाव आउँछ, कहिले के आउला, कहिले अब यो अहिले पिल्सिएको छ। अहिले जुन पछिल्लो समयमा यो हिन्दी फिल्मको पनि एउटा सेक्टरको फिल्मले यसलाई अब अलिकति बढी बजार लिएको जस्तो बेलामा त्यस्तो फिल्म आएको बेलामा पनि तपाईँहरू फिल्म चलाउने भनेर अहिले ए मेरो हजुरलाई जुन किसिमको एउटा दबाब आएको छ, त्यो ए मेरो हजुरको निर्माता त्यो हाम्रो झरनालाई म सल्युट गर्न चाहन्छु। Thank you बहिनी। यो चाडपर्व भने त हाम्रो हो नि, वैशाख 1 गते चाडपर्व, हाम्रो आफ्नो चाडपर्व तिथि मितिमा नलाए कुन चाहिँ विदेशी तिथि मितिमा लाउने कुरा आएन। त्यसले गर्दाखेरि हामीले दाजुभाइले, हामी कलाकार साथीहरू र हामीलाई हौसला र हाम्रो सरसल्लाह दिने पत्रकार साथीहरूको सरसल्लाहमा चाहिँ अब पृथ्वी नै खस्यो भने पनि हामी नसार्ने भन्ने एउटा मोडमा चाहिँ यो वैशाख 23 गतेको लागि चाहिँ हामीले ओके गरे हो भाइ।
अर्को पनि प्रश्न छ होइन, अहिले तपाईँले जे जे बोलिराख्नु भएको छ यो लगभग 1 करोड अडियन्समा गइरहेको छ क्या, कसरी जान्छ
हजुर, मैले के नेपाल बुझ्नु भएन तपाईँले?
बुझ्नु भएन? यसमा थप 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 छ जस्तो बोलिराख्नुहुन्छ होइन।
ए
जस्तो फिल्म लाइनमा चाहिँ अब केही घटना घट्यो भने चाहिँ हामी रमिते भएर मात्र बस्ने कि त्यसमा बढी खोजपेच गर्ने, एकले अर्कालाई उडाउने। अहिले रिसेन्टली पनि तपाईँले मेरो हजुरको कुराहरू जोड्नु पनि, तपाईँ एउटा अभिभावक भएको हिसाबले यो चिजलाई के भन्न चाहनुहुन्छ? फिल्मकर्मीले एउटा फिल्मकर्मीले अर्को फिल्मकर्मीलाई चाहिँ स्टेटस बाजी गरेको छ, तल कमेन्टहरू आउने त्यस्तै छ होइन, अन्त गएर कुनै इन्टरभ्यूमा अर्कोले अर्कोलाई काउन्टर गरेको छ होइन, के भन्नुहुन्छ तपाईँ? तपाईँहरूले यहाँ प्रेस कन्फरेन्समा त मिलेर बसौँ, मिलेर हिँडौँ, सहमति गरौँ भनेर नेताहरूको शैलीमा तपाईँहरू भन्नुहुन्छ, तर तपाईँहरूका सामाजिक सञ्जाल केलाउने हो भने त्यो कहीँ पनि देखिँदैन।
अब यसको ठेक्का त मैले कसरी लिनु बाबु? मैले मेरो जम्मा त्यही भन्दैछु त, त्यही भन्दैछु।
तपाईँ अभिभावक भएको हिसाबले के गर्नु?
मैले मेरो श्रीमतीबाट 3टा छोरा जन्मेका छन्, 2टा छोरा एउटा छोरी। एउटा यहाँ नेपालमा बसेपछि नमानेर अमेरिकाको सबैको पैसा लाएर सबैको जिम्मा लिन त कहिले सकिन्छ र? तर हामी जति सक्छौँ, जति जे गर्छौँ त्यसलाई चाहिँ अब त्यो कमेन्टलाई पनि मैले सकारात्मक मैले लिने गरेको छु। मैले एउटा टिकटकमा मेरो बुढीको कुर्ता सुरुवाल लाएर मैले नाचेको थिएँ भर्खरको, किनकि मेरो 14 वर्षकी एउटा नातिनीले त्यो भिडियो खिचिरहेको थिए। त्यो भिडियो 68 लाखले हेर्नुभयो, मनोरञ्जन पनि छ त्यो फुलबुट्टे सारी भन्ने। तर मलाई यति आमा चगाडी गाली गर्नुभयो, अब के घर घर गएर कुट्ने जानु त उहाँले? मेरो क्यामेराले खिचेको छु, जोस जाँगर मेरो छ, मेरो श्रीमतीको लुगा लगाएको छु, भल्करको भक कहीँ पनि छैन। अब के गर्नु, मैले गर्नुपर्ने चाहिँ के त त्यहाँ? फ्रीमा इन्टरटेनमेन्ट दिइरहेको छु। यो लकडाउनको बेलामा मेरो पो त कम्पाउन्ड छ, जो मान्छेको दुईटा कोठा छ, एउटा कोठामा भान्सा, एउटा कोठामा 4जना सुत्छन्। कौसीमा माथि जाउँ घरबेटीले जान दिएन, तल बाटामा जाउँ पुलिसले जान दिएन, खालि कोठा मात्रै उहाँको संसार। त्यस्तो मान्छे बिचरा कसरी बस्या होला है भनेर पोजिटिभ थिङ्स लिएर मैले गरौँ त भनेर भन्दाखेरि लाइक पनि आए, राम्रो पार्ने। त्यो 68 लाख दर्शकहरूले हेर्दाखेरि 67,97,797 जनाले चाहिँ मन पराउनु भयो। 400-500 जतिले मन पराउनु भएन। अब यो हात्ती हिँडि नै रहन्छ। त्यस कारणले यसको पछाडि लाग्नुहुन्न। मैले मेरो साथीहरूले बनाएको फिल्मलाई मैले सपोर्ट गर्नु पर्दैन। त्यो त अर्काले के भन्ला, कसले के भन्ला, कसले के भन्ला भन्ने पछि लाग्यो भने त 24 घन्टा फिल्म पनि बनाउनु मन लाग्छ, झगडा मात्रै भइरहन्छ। त्यसले गर्दाखेरि ए मेरो हजुर वैशाख 1 गते आउँदैछ। त्यो वैशाख 1 गते भने हाम्रो नेपाली चाड हो। त्यो चाडमा जुन आँट जोस जाँगर लिएर अरबौँ अरबौँ खरबौँ पैसा लगाएर बनाएको फिल्ममा जब 2 करोड 2.5 करोडको फिल्म लान आँट गरेँ, त्यो आँट गरेको त्यो छोरीलाई सल्युट गर्न चाहन्छु। हामीले पनि लक्का जवान धेरै नै भयो, धेरैवटा साथीहरू फिल्ममा जुट्दा थियो, हामीले कन्भिन्स गऱ्यौँ, स्पेसल कन्भिन्स हाम्रो भाइले गाह्रो गर्नुभयो, कन्भिन्स गर्नु फेरि माया पनि हुनुहुन्छ उहाँ, शालीन बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ र यथार्थ कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग जुत्न आएका प्रोड्युसर साथीहरूलाई पनि हामीले कन्भिन्स गरेर पछाडि राखेर गऱ्यौँ। अब मैले भने नि यो पृथ्वी पल्टै मात्रै हो, होइन भने हाम्रो तर्फबाट चाहिँ अब काहीँ सरो चाहिँ हुँदैन।
त्यसले गर्दाखेरि अब 23 गते लगाउँ। अब राजनीतिमा लाग्ने छुट्टै व्यक्तिहरू हुनुहुन्छ, चलचित्र प्रेमीहरू छुट्टै हुनुहुन्छ। राजनीतिमा दिनभरि रातभरि प्रचार प्रसार गरे पनि दिनभरि प्रचार प्रसार गरे नि दिउँसो भन्ने हिँड्ने बेलुकाको सोमा आउनु होला, बेलुका प्रचार प्रसारमा हिँड्ने दिउँसोको सोमा आउनु होला भन्ने आशले लगाइदिएको छ। अब भगवान् भरोसा।
मारे पाप पाली पुण्य।
यो फिल्मको हिरो चाहिँ को भनेर एकदम धेरै कन्फ्युज पनि भएँ क्या म।
यो फिल्मको हिरो चाहिँ अब यति सस्पेन्स छ यसमा, सबैजना हिरो हुनुहुन्छ, सबैजना हिरोइन हुनुहुन्छ यसमा। फिल्म हेरेपछि थाहा हुन्छ। यसमा यही मान्छे मेन भन्ने छैन, तर आफ्नो भूमिकामा सबै मेन हुनुहुन्छ फेरि, त्यो किसिमको छ। र यो हाफ टाइमसम्म त अस्ति सेन्सरमा पनि भयङ्कर हाँस्नुभयो, त्यहाँ सेन्सरमा बस्ने सरहरू पनि तारिफ पनि उहाँहरूले गर्नुभयो। यसमा रोदन पनि त्यत्तिकै छ, तर त्यो जथाभावी रोदन छैन। हलबाट निक्लिँदाखेरि ओहो यो अवस्था आयो भने के होला देशमा भन्ने एउटा सोचेर निक्लिने अवस्थामा पनि पुग्छौँ हामी लास्टमा। किनकि हँसाउँदै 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 यथार्थ कुराहरू छन्, काल्पनिक कुराहरू केही पनि छैन यसमा। काल्पनिक कुरा राखेर हँसाउन खोजिएको पनि छैन। सिलसिलेवार अब अहिले यहाँ टेलरमा त देखियो, यो सबै एक अर्कामा जोडिएको जेलिएको कथा छ। यो जोडिँदै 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 जाँदाखेरि बाटोमा यात्रामा आइपर्ने घटनाहरूमा हँसाइएको छ। त्यसले गर्दाखेरि यो यसमा रोदन पनि छ, हास्य पनि छ र मनन गर्ने चिजहरू पनि छ। र यसमा म अहिले एकपटक फेरि पनि म हाम्रो मदन कृष्ण दाईलाई सम्झिन चाहन्छु। आज म जस्तो एउटा जुनियर कलाकारको निर्देशनमा उहाँले पनौतीमा आफ्नो औषधि, दैनिक खानुपर्ने औषधि काठमाडौँमा छुटी छुटी पनि उहाँ 5-7 दिन त्यहाँ बसेर यस चलचित्रलाई सिँगार्ने काम गरिदिनु भयो। हामी जस्तो एउटा जुनियर कलाकारलाई उक्साउने काम, उचाल्ने काम गरिदिनु भयो। त्यसको लागि म फेरि पनि मदन दाईलाई एकदमै सम्झिन चाहन्छु।
कलाकारको मिडियाकर्मीको नङ र मासुको सम्बन्ध भन्छ क्या दाइ, होइन?
हजुर
त्यस गरी अब कलाकारलाई आफ्नो प्रोडक्ट जुन सिर्जना छ बिकाउनको लागि पत्रकार त पक्कै पनि चाहिन्छ, मिडियाकर्मी त पक्कै पनि चाहिन्छ।
हजुर,
तर त्यो मिडियाकर्मीमा र कलाकारबिच नाताको कतिको सम्बन्ध रहन्छ र नोटको कतिको सम्बन्ध, कतिको महत्त्वपूर्ण भूमिका हुन्छ दाइ?
नोट भन्नाले ए होइन, यस्तो छ।
विज्ञापन
अब कलाकार र पत्रकारहरूको बिचमा सम्बन्ध त नङ र मासुभन्दा अझ नजिक के हुन्छ त्यो नै हो।
एकदमै नजिक दाइ, तर खाली पेटले
किनकि मैले यो अवस्थामा मात्रै भने होइन, यो दुईतिरै नै लागु हुन्छ। हामीलाई हजुरहरू चाहिन्छ, हजुरहरूलाई हामी चाहिन्छ। हामी नभई हजुरहरूलाई न्युज बन्दैन, किनकि हामीलाई पनि हजुरहरू नभई फिल्म निर्माण गरेर कलाकारिता गरेर केही फाइदा छैन। दर्शकसम्म पुर्याउने हजुरहरूको ऊ हो। त्यसले गर्दा अब यो बिचमा नोटको कुरा गर्ने हो भने त यो बिचमा मात्रै होइन, संसारमा नोट नभए त केही पनि चल्दैन। नोट नभए आज यही फिल्म बन्दैन थियो, नोट नभए हामीले भनेको जस्तो कलाकार पनि पाउँदैनौँ, नोट नभए डिस्ट्रिब्युटर पाउँदैनौँ, हल पाउँदैनौँ, पत्रकार पाउँदैनौँ। अनि नोट नभएको भए यो फिल्म नबनेपछि पत्रकारज्यूहरूले पनि हामीलाई पाउनुहुन्न थियो, फेरि यो न्युज पाउनुहुन्न थियो। त्यसले गर्दाखेरि नोटको भूमिका एकदम अहम छ संसारभरि। यो कसैले ढाँटेर र छलेर हुने कुरै होइन।
भनेपछि शिवहरि दाइले यो फिल्मको लागि नोट फाल्नुहुन्छ मजासँग,
होइन, मैले फालिसकेँ।
होइन? प्रमोसनको लागि
ए होइन, प्रमोसनको लागि त अब यत्रो 2 वर्ष 3 वर्ष अगाडिदेखि 2 करोड रुपियाँको ब्याज जोड्यो भने त 50 लाख त ब्याजै गइसक्यो यो हलमा समयमा फिल्म लगाउन नपाएर।
न त साथीहरूले कसरी लेख्छन् त फेरि? अब 2 वर्ष पछाडि अगाडि भएको कुरा अब त तातो लेख्नु त पर्यो, साथीहरूले खाली पेटले त लेख्दैन बिचरा।
ए होइन, अब हामीले यहाँ ठ्याक्कै घोषणा गरेर ल तपाईँलाई यति, तपाईँलाई यति लेखिदिनुहोस् त भनेर पैसा घोषणा चाहिँ कसरी गर्नु त? गर्नुहुन्छ कामको मूल्याङ्कन हेरेर यहाँहरूले जति पनि प्रचार प्रसार गर्नलाई गरिदिनुहुन्छ त्यो त हामीले अब के कस्तो पत्रकारलाई सहयोग गर्न सकिन्छ, अब आर्थिक रूपमा हो कि अरू चिजमा हो कि के सहयोग गर्न सकिन्छ, यो त आपसी उसमा पछि हुने चिजहरू हो नि त।
ओके,
अब अहिले त यस्ता चिजहरू त के कसरी बोल्नु, यहाँहरूले अब यहाँले सोधिहाल्नुभयो, जवाफ दिनलाई गाह्रो हो, पुरा घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै अप्ठ्यारोमा परिसक्यो।
Thank you दाइ।
ल जाने जाने अन्तिम प्रश्न सबमजीलाई है त। सबमजीले अघि भन्नुभयो कि मैले यो फिल्मको चाहिँ स्क्रिप्टै नहेरिकन साइन गरेँ भन्नुभयो होइन, तपाईँले स्क्रिप्ट हेरेर साइन नगरेका फिल्म चाहिँ कति थियो त?
कति थियो होला, कति छ यो गरेँ होला, अरू त मैले हेरेकै छु होला सबै।
हेरेर छोडेका चाहिँ फिल्म कति?
हेरेर छोडेका पनि अब थुप्रै छन्, कसरी भन्ने है त्यो, अब अलिअलि छन् जे होस्।
अलिअलि छन्, पक्का हो नि?
हजुर हजुर, छन् छन्, अलिअलि छन्।
नहुने त हुँदै हुँदैन नि। अब सबै कुरा मलाई सुहाउँछ भन्ने पनि हुँदैन, सबै कुरा मलाई चित्त बुझ्छ भन्ने पनि हुँदैन नि त। अनि सबैतिर अब म एकचोटि अब एउटा मुभी गर्दाखेरि अब सबै मैले एकैचोटि सबै भ्याउँछु भन्ने पनि हुँदैन होइन। अनि त्यसले गर्दाखेरि कति कति सिनेमाहरू चाहिँ त्यो सुटिङको त्यो टाइम नमिल्नुको कारणले गर्दाखेरि पनि छुट्थ्यो नि।